नमस्कार, आँखीजालको 778औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी जलवायु अनुकूलनका लागि महिलाको भूमिका र पृथ्वीलाई जोगाउँ नामक श्रृङ्खलाको पहिलो रिपोर्ट प्रसारण गर्नेछौँ।
आँधी हुरी चले पनि मनमा आँधी चल्नु हुँदैन, सानो तिनो ठेस लाग्दैमा आफ्नो बाटो भुल्नु हुँदैन, आफ्नो बाटो भुल्नु हुँदैन।
ओ काँधै टेक्नु परे पनि हिम्मत हार्नुहुन्न, बाटो कठिन होला तर यात्रा छाड्नुहुन्न।
बिहानीको आशामा नै दियो बल्छ अँधेरीमा, कालो बादल गर्जेर मूल फुट्छ खडेरीमा, मूल फुट्छ खडेरीमा।
ओ लाख चोट खाएर नै ढुङ्गा बन्छ हिरा, एउटै चोट लाग्दा किन झुकाउनु शिर।
आफू आफैसँग जुधी कमजोर हुनु साटो, मिलिजुली बनाऊ आज प्रगतिको बाटो।
झिल्का झिल्का मिलेपछि ज्वाला बन्छ आगो पनि, गाँठो पारेकै हुन्छ नि टुक्रा टुक्रा धागो पनि, टुक्रा टुक्रा धागो पनि।
यो छातीको पहरामा यस्तो मन्त्र खोपौँ, बुद्ध खेल्ने फुलबारीमा शान्तिको फुल रोपौँ।
शान्तिको फुल रोपौँ,
जलवायु परिवर्तनको असर सबैभन्दा धेरै गाउँघरमा पर्छ। यसले गाउँघरका मानिसलाई थप सङ्घर्ष गर्नुपर्ने बनाउँछ। अझ घरको धेरैजसो काम गर्नुपर्ने ग्रामीण महिलाहरूका लागि त यसले समस्यामाथि समस्या थपिदिन्छ। तर बदलिरहेको हावापानी अनुसार अनुकूलित हुन सिके खासै असर नपर्ने रहेछ। डडेलधुराकी गौमती विश्वकर्मा यस्तै महिला हुन् जसले परिवर्तन अनुसार नै खेतीपातीमा परिवर्तन गरेर राम्रो आम्दानी लिन थालेकी छिन्।
यिनले हामीलाई पातै यस्तो पातै पनि दिदी हामी पकाएर खान्थ्यौँ भन्ने हाम्रो सोच हुन्थ्यो पहिलाको जमानामा। अहिले चाहिँ उनीहरूले चाहिँ हाम्रो घरबाट लगेर जान्छन्।
समय फेरियो, बारीमा लगाउने बालीनाली फेरियो, गौमती फेरिन्। त्यसैले त पहिला अरूको बारीमा फलेको सागपात आश गर्ने गौमती अहिले अरूलाई तरकारी बाँड्ने भएकी छिन्।
आजभोलि त हामीले यत्रो यत्रो मुला फलाएका छौँ टन्नै, अहिले त हाम्रो घरमा मागेर लैजान लाग्छन् उनीले। मल्ल जातिले चाहिँ हाम्रो घरबाटै मागेर लग्छन् अहिले त।
सुदूरपश्चिम नेपालको डडेलधुरा जिल्लामा पर्ने बान्नेगाडाकी गौमती विश्वकर्माको परिवारले बारीमा फलाएको तरकारीबाटै सामान्य घर खर्च टर्छ।
त्यो पैसाले अब आफ्नो खर्च चलाउने, जुत्ता अब भन्ने कुरा, चप्पल, अनि केटाकेटीलाई स्कुल जाने कापी कलम डटपिन, त्यो पैसाले त्यहीबाट हामीले खर्च चलाइरहेका छौँ सर।
अहिले हाँसीखुसी देखिएकी गौमतीको विगत भने त्यति हँसिलो थिएन। 12 वर्षमै आफूभन्दा 19 वर्ष जेठो केटासँग गौमतीको विवाह भयो। त्यो बेला छोरीलाई पढाउने चलन नै थिएन।
पहिला त छोरालाई मात्रै स्कुल लगाउँथे, छोरीलाई लगाउनु थिएन त्यति बेला। छोरीलाई घाँस दरौँ काट्नुपर्ने थियो, घरमै जुठा भाँडा माझ्नुपर्ने, घाँस दरौँ काट्नुपर्ने, घरभन्दा बाहिर पनि निस्कने थिएन कोही पनि, छोरी पनि जानेन, कोही महिलाहरू कोही पनि जाने थिएन त्यस बेला।
सानैमा 6 सन्तान हुर्काउनु पर्यो। घरको गरिबी र समाजले तल्लो जाति भनी गर्ने हेला खपिसक्नु थिएन।
अझै पनि हामीले आरन चलाउँछौँ, आरन चलाएर पनि हाम्रो आरनको औसानहरू केही पनि आउँदैनन्। खलोपुली गर्छौँ हामी, बाली सिमटेर थोप्रेर ल्याउँछौँ। त्यति बेला घरमा गएपछि हजुर हामीलाई दिइहाल यो अहिलेको खलो, हामीलाई यो मकै धान दियो भनेपछि पानीले गर्दा मौसमले गर्दा छै छैन, अहिले कहाँबाट दिन, ल अहिले यति भयो यति लैजा, अर्को साल भएपछि लैजाला, ल भयो यति लैजा भन्ने उनले सरसल्लाह गरेकै छन्।
सबैतिरबाट हैरान भएकी गौमतीले प्रौढ कक्षा जाने निधो गरिन्। उमेरमा धेरै अन्तर भए पनि श्रीमान श्रीमतीको विचार बाजिएन।
सबैको आयामा केटाकेटी पढेको हुन्छन्, यताउता जाँदाखेरि कुरा पनि बुझ्न सक्छन्। घरमा घाँस दाउरै मात्रै बनाएर त हाम्रो चाहिँ यताउता कुरो सिक्न पाउँदैन सर। त्यही भएर चाहिँ केही शिक्षक हुन्छन्, कुरा यहाँ पढाइ नभए पनि कुरोको पनि शिक्षक हुन्छन्, कुरा गर्न सिक्छ, बोल्न तरिका सिक्छ, कोही राम्रो समाजमा बस्न सिक्छ भनेर पठाउँथे सर।
मेहनत गर्दै जाँदा उनी यो समाजकी केही जान्ने र थोरै सिप भएकी महिलामा गनिन्। त्यही सिप र मेहनतको फल अनि श्रीमानको सहयोग र आफ्नै दृढ विश्वास उनको सफलताको कडी हो। गौमतीको सफलतामा साथ दिने काम चाहिँ अक्सफाम र एकीकृत विकास समाजको साझेदारीमा सञ्चालित जलवायु परिवर्तन पैरवी तथा अनुकूलन कार्यक्रमले गर्यो। कार्यक्रमले जलवायु परिवर्तनको प्रभावका कारण समस्यामा परेका उनी जस्तै गरिब किसानलाई पर्ने असर कम गर्न यहाँ काम थाल्यो। गौमती जस्ता महिलाले यसबाट धेरै कुरा सिके अनि अरू गाउँलेलाई पनि सिकाए। एक बेला घरभित्रै सीमित महिलाहरू बाहिरी संसारसँगको सम्पर्क बढेपछि नयाँ नयाँ कुरा सिक्न अघि सर्छन्।
अहिले चाहिँ हामी पहिला चाहिँ जेठमा बिउ छोड्ने थिए, असार अरे वैशाख जेठमा, जेठको लाग्दैमा बिउ राख्ने थिए, जेठ निस्सामा हामी असार लाग्दैमा रोपाइँ गर्ने थिए। अहिले चाहिँ असारको महिना निस्दैमा बिउ राख्छौँ, साउनको महिना अधौरामा अथवा साउनको महिना 20-25 सम्म हामी चाहिँ रोपाइँ रोप्छौँ र त्यसपछि पनि खरेडी पर्छ भदौको महिना, अझै भदौको महिनामा खरेडी पर्छ। धानको बाला पसाउने बेला चाहिँ गुप्पैमा त्यस्तै रहिहाल्छ। फेरि समय पर पानी पर्दै आयो, धानको बोटा चाहिँ बिउ रोपेको बिउ चाहिँ बढ्ने थियो, त्यो पनि त्यत्तिकै रहन्छ।
जलवायु परिवर्तनका असरसँग जुझ्न मानिसको आम्दानी बढाउनुपर्छ। यसका लागि यस्ता गाउँमा परम्परागत खेतीमा सुधार गर्नुपर्छ। कार्यक्रमले यही सोचाइका साथ थोरै उब्जनी हुने गहुँ, कोदो र मकै जस्ता अन्न बालीको ठाउँमा तरकारी र नगदे बाली लगाउन सिकायो। सिंचाई र उन्नत बिउ बिजनका लागि सहयोग गर्यो। त्यसपछि गौमतीले पनि आफ्नो बारीमा तरकारी फलाइन्। तरकारी फलाउन पानी चाहियो। चाइगाउँमा पानी ल्याइयो। कार्यक्रमको सहयोगमा उनीहरूले त्यो पानीलाई पोखरीमा जमाए र आवश्यक परेका बेला उपयोग गरे। गौमती यो समूहकी अगुवा हुन्। उनीसँगै धेरै घरले तरकारी फलाउन थाले। सुक्दै गएका पानीका मुहान संरक्षणका काम थाले। भएको पानीको सही सदुपयोग गर्न सिके। थोरै पानीबाट सबैलाई तरकारी खेती गर्न उनीहरूलाई कार्यक्रमले थोपा सिंचाई प्रविधि उपलब्ध गरायो। नयाँ नयाँ प्रविधिको मद्दतले थोरै ठाउँ र स्रोत तथा लगानीका भरमा धेरै आम्दानी गरे। यो सबै कामको पहल गौमतीले नै गरिन्। अहिले त उनी महिला अधिकारका बारेमा समेत कुरा उठाउँछिन्। जलवायु परिवर्तनले सबैभन्दा बढी असर गरिबलाई पुर्याउँछ अनि समाजले नै पछाडि पारिएका महिलाहरू यसबाट झनै बढी पीडित हुन्छन्। घाँस, दाउरा र तरकारी पानी आफै गर्नुपर्ने महिलाका लागि खेतीमा आएको यो परिवर्तन निकै फलदायी भएको छ। परिश्रमी गौमतीले अब हुने सानातिना परिवर्तनसँग डराउनु पर्दैन। आफू पढ्न नपाए पनि छोराछोरीलाई पढाउन सकेकी छिन्। एक बेला अरूले बारीमा फलाएको तरकारीका फालिएका पात दिए खाने थिए भन्ने गौमती आफ्नो मेहनत र सानो सहयोगबाटै आत्मनिर्भर बनेकी छिन्। आवाज विहीनहरूको आवाज हो सञ्चार माध्यम। समाजमा भइरहेका विसङ्गति र नराम्रा कामहरूलाई समाचार बनाएर सकारात्मक परिवर्तन गर्न प्रोत्साहित गर्छ यस्ता माध्यमहरूले। एकजना पत्रकारले रेडियोमा समाचार बजाउँदा नगरकोटमा रहेका होटलहरू र स्थानीय बासिन्दा बीचको समस्या समाधान भएको छ।
नगरकोट, यहाँबाट हिमालय श्रृङ्खलाको मनोरम दृश्य देख्न सकिन्छ। नेपालको राजधानी काठमाडौँ नजिकैको यो गाउँमा संसारभरिका पर्यटकहरू आउँछन्। नगरकोटमा बिस्तारै पर्यटन उद्योग फस्टाउँदैछ। ठूला होटल, रेस्टुरेन्ट र पर्यटकीय सामान पाइने पसल खुलिरहेका छन्। तर यहाँ समस्या पनि छ। युवा पत्रकार ऋषि आचार्य रेडियो सगरमाथाका कार्यक्रम निर्माता हुन्। बितेका 4 वर्षदेखि उनी नियमित रूपमा नगरकोट आइरहेका छन्। स्थानीय विषयवस्तुमा रिपोर्ट बनाइरहेका छन्।
कुवामा लग्यो कि धारामै?
केही समय पहिला नै उनले यहाँ केही कुरा ठिक भएको छैन भन्ने महसुस गरेका थिए।
म पहिलोचोटि यहाँ आउँदाखेरिमा नगरकोटमा पर्यटन व्यवसाय अथवा होटल साहु र स्थानीय समुदायको बिचमा चाहिँ सुमधुर सम्बन्ध थिएन। उनीहरू बिचमा चाहिँ एउटा स्थानीय स्रोतहरू भनौँ न, खानेपानीको कुरा, अनि यहाँ सामुदायिक वन छ, सामुदायिक वनमा पर्यटकहरूलाई घुमाउने कुरा, यसमा चाहिँ होटल व्यवसायीहरूले मनपरी गरिरहेको र त्यो स्थानीय समुदायलाई मन नपरेको, यसले गर्दाखेरिमा अब यतिसम्म भइसकेको थियो कि अब त्यहाँ उनीहरूले चाहिँ बाटो ब्लक गरेर पर्यटकहरूलाई नगरकोटमा आउनै नदिने त्यतिसम्मको योजनामा उनीहरू गइसकेका थिए त्यति बेला।
ऋषिले यो कुरा रेडियो कार्यक्रम मार्फत उठाउने विचार गरे।
नगरकोट ठाउँले जसरी प्रसिद्ध छ त्यो सँगसँगै चाहिँ नगरकोटमा पर्यटन व्यवसाय फस्टाउनको लागि त यहाँको स्रोत, यहाँका स्थानीय समुदाय, उनीहरूको श्रम र यहाँका स्रोतको पनि प्रयोग त्यसमा भएको छ। तर त्यसको फाइदा भनेको मात्र होटल व्यवसायीहरूले पाएका छन्। त्यसैले यहाँ पर्यटन व्यवसायबाट जे जति फाइदा हुन्छ त्यो फाइदा चाहिँ स्थानीय समुदायलाई पनि बाँडिनुपर्छ। त्यसैले उद्देश्य भनेको चाहिँ यो पर्यटन समुदायमा आधारित हुनुपर्यो एउटा कुरा, र अर्को चाहिँ जुन यहाँका प्राकृतिक स्रोत साधनकै आधारमा चाहिँ यहाँ पर्यटन फस्टाएको छ भने त्यो प्राकृतिक स्रोत साधन, हिमाल, जुन नदीनाला, वन जङ्गल संरक्षण गर्न पनि यहाँबाट जुन आय आर्जन हुन्छ त्यो आय आर्जन चाहिँ यहाँ पनि खर्च हुनुपर्छ। यसरी यो दुईटा हिसाबले चाहिँ मैले मेरो कार्यक्रम मार्फत चाहिँ यी दुईटा कुरालाई ध्यान दिएको हो।
ऋषिले समुदाय र होटेल व्यवसायीहरूलाई सँगै राखेर अन्तर्क्रिया गरे। दुवै पक्षका विचारहरू प्रसारण भए। यो कुरा काठमाडौँ उपत्यकाभरि सुनियो।
त्यसपछि मुख्य तिनवटा कुरा, एउटा चाहिँ खानेपानी, अर्को होटलमा स्थानीय उत्पादन तथा स्थानीय जनशक्तिको प्रयोग हुनुपर्यो भन्ने हो, अर्को चाहिँ होटल सञ्चालन गरे बापत होटलले जुन फोहोर उत्पादन गर्छ त्यो तरल फोहोर होस् अथवा ठोस फोहोरहरू होस् त्यसको चाहिँ सही व्यवस्थापन हुनुपर्यो। यो तिनवटा कुरा मिलिरहेको थिएन।
अन्तर्क्रियामा समुदायको नेतृत्व बिलबहादुर तामाङले गरेका थिए।
यो हामीले चाहिँ आशा के राखेका थियौँ भन्नु भनेदेखि तपाईँको चाहिँ नि यो ठाउँमा चाहिँ नि होटलहरू भइसकेपछि स्थानीय जनताहरूले चाहिँ रोजगारी पाउने, स्थानीय निकायमा चाहिँ नि उत्पादन भएका तरकारीहरू आदि इत्यादिहरू चाहिँ यहाँ बिक्छन् भन्ने कुरो आशा राखेका थियौँ। त्यो चाहिँ नि पाइएन।
रेडियो सगरमाथाले एक ठाउँमा नल्याउँदासम्म होटेल व्यवसायीहरूले समुदायलाई व्यवस्था गरे, उनीहरूका कुरा सुनेनन्।
त्यति बेला चाहिँ रेडियो सगरमाथाले राम्रो भूमिका खेल्नुभयो कि तपाईँको। त्यसै कारणले पनि अब यो मिडियाले पनि फुक्ने अनि ती यहाँका लोकलसँग चाहिँ तपाईँको साहुसँग गर्ने व्यवहारहरू फरक भएपछि त्यो अटोमेटिकली चाहिँ तपाईँको चाहिँ अब समझदारी हुनुपर्ने रहेछ, सँगै जानुपर्ने रहेछ, सम्झौता गर्नुपर्ने रहेछ, हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने कन्सेप्ट चाहिँ होटल साहुहरूसँग आएको छ।
होटेल व्यवसायी र समुदायका अगुवाहरूबीच भएको कुराकानी लगातार रेडियो मार्फत प्रसारण भइरह्यो। परिणाम नगरकोटमा पर्यटन विकास समिति गठन भयो। स्थानीय मानिसहरूले होटेलमा काम पाए। पर्यटकलाई गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउने काममा स्थानीय बासिन्दालाई अवसर दिइयो। समयसँगै सहकार्य बढ्यो। सडक मर्मत र खानेपानीको पाइप बिछ्याउन होटेलहरूले आर्थिक सहयोग गरे। होटेलमा आउने पाहुनाहरूलाई समुदायसँग घुलमिल हुन प्रोत्साहन गरियो। कोही त स्थानीय स्कुल बनाउने काममा समेत लागे। यसो गर्दा स्थानीय बासिन्दासँग होटेल व्यवसायीहरूको सम्बन्ध राम्रो मात्रै भएको छैन।
हामीले चाहिँ लोकल पिपुल, लोकलहरूलाई चाहिँ हामीले चाहिँ खुसी पार्नु उनीहरूलाई किन पर्छ भने चाहिँ उहाँहरूलाई चाहिँ खुसी भएपछि हाम्रो लगानी सुरक्षित हुन्छ। जुनै संसारमा चाहिँ बिजनेस गर्ने मान्छेले लोकलसित भेट्न सकेन भने त्यो कहाँ पनि सक्सेस हुँदैन व्यापार। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अहिलेको सिचुएसनमा हामीले चाहिँ 5% भने हामीले त यहाँ चाहिँ 25-30% खर्च गर्नुपर्छ।
समुदायले यसको फाइदा महसुस गर्यो, देख्यो।
अहिले चाहिँ तपाईँको चाहिँ नि अब तल्लो ग्रास लेभलमा अब होटल अब टुरिज्मको टु पनि थाहा नहुनेहरूले पनि अब आफ्नो उत्पादनहरू यी खपत भएको कारणले गर्दाखेरि खुसी छन्। केही चाहिँ भएको छ, अहिले राम्रै छ। यो क्लब लाइन आइसकेपछि ऊ ठुलो मान्छे ठुलो होटल आइसकेपछि तपाईँको यो बिजुली भयो, तपाईँको चाहिँ नि टेलिफोन भयो।
नगरकोटको यो घटनाले रेडियो सगरमाथा कसरी सञ्चालन भएको छ भन्ने देखिन्छ। सन् 1997मा दक्षिण एसियाकै पहिलो स्वतन्त्र प्रसारण सेवा सुरु गर्दादेखि नै यसले नयाँपनको सुरुवात गर्दै आएको छ। यसका निर्माता र संवाददाताहरू देखावटी मुख्य समाचारभन्दा भित्र गएर कसरी र किन यस्तो भइरहेको छ भन्ने खोज्छन्। उनीहरू समाचार मात्रै बनाउँदैनन्, समाजमा भएका समस्या समाधानको उपाय समेत खोज्छन्।
तर अहिले के भने हामीले जे विषयहरूलाई उठायौँ ती विषयहरू कुनै बेला सुन्न पनि मान्छे मान्दैनथे भने आज ती विषयकै बारेमा चाहिँ राज्यले छलफल गरिरहेको छ, एउटा देशले छलफल गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले जुन विषयहरूलाई मेन स्ट्रिममा ल्याइरहेका छौँ त्यो ठुलो कुरा हो।
यसले बितेका 14 वर्षदेखि काठमाडौँ उपत्यकामा मौन क्रान्तिका लागि सहयोग गरिरहेको छ।
सँगै राज्य र जनताको बीचको जुन सूचनाको एउटा पुलको रूपमा पनि हामीले काम गर्ने गरेका छौँ।
यो अरू रेडियोभन्दा बिल्कुलै भिन्न छ। अरू धेरैले कि त राज्यको विचार मात्रै प्रसारण गर्छन् वा मनोरञ्जन मात्रै प्रदान गर्छन्। सञ्चार माध्यमले विषयवस्तुको रिपोर्टिङ मात्रै होइन, अझ धेरै कुरा गर्न सक्छ। ऋषि आचार्यले नगरकोटमा यही देखेका छन्। अन्तर्क्रिया र वादविवाद गराउँदै सञ्चार माध्यमले सहमतिबाटै समस्याको समाधान गर्न समुदायलाई सघाउन सक्छ।
एकजना व्यक्तिले पनि धेरै परिवर्तन ल्याउन सक्छ र विश्वमा त्यस्ता धेरै सामाजिक परिवर्तनहरू एकजना व्यक्तिको प्रयासमा भएका छन्।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nefes@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।